ल ह्याप्पी दसैँ साथीहरू सबैजना हजुरहरूलाई। आज दसैँको दोस्रो दिन, हिजो दिनभरि दसैँको व्यस्तताले गर्दाखेरि भिडियो बनाउन सकिएन। ल त है, हिजोको म देखाउन गइरहेको छु। यसरी यहाँ मेरो कोठा सबै सफा सुग्घर भइसक्यो। अनि अब के अरे साइदको टिका लगाउनका लागि यहाँ रेडी गर्दैछु। यहाँ थोरै कचौरामा दही लिएँ, यहाँ 20 10 5 को पैसा राखिदिँदैछु। यहाँ धुप छ, फलफुल पनि हालिदिइसकेँ, राखिदिइसकेँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पैसा म मिलाउँदैछु। अझै आउँछ ठुल्ठुलो नोट, यो त सानो सानो भइगयो नि खुजुरा। यहाँ फलफुल, यहाँ दियो पनि रेडी छ। अनि यहाँ धुप, यहाँ चामल मुछेको छैन अहिले, जब टिका लाउने बेलामा त्यतिखेर मुछौँला भनेर। जमरा धेरै चाहिँदैन, जति चाहियो त्यति लाउने भनेर थोरै ठिक्क मात्रामा राखेको छु। ल यहाँ थोरै ड्राई फ्रुट्स पनि राखिदिएको छु अगाडि, यसको टिका लाउने मान्छेलाई दिनलाई। बुढोले पहिला दियोलाई पूजा गरेर यहाँ घरको ढोका दैलोमा पनि पूजा गर्नुभयो। त्यसपछि सबभन्दा पहिला पालो आयो मेरो, मलाई टिका लगाइदिनु भयो यसरी बुढोले। अब टिका लाउँदा त आफ्नो घरमा पहिला लाउनु पऱ्यो नि त। अनि सासू ससुरा टाढा हुनुहुन्छ, नजिक हुनुहुन्न, त्यही भएर जान पाइएन है साथीहरू। ल यहाँ अब टिका लगाइसकेपछि बुढालाई ढोगेँ। त्यसपछि छोराको पालो आयो, छोरालाई आमा बुवा दुईजनाले मिलेर टिका लगाइदियो। अनि आयो छोरीको पालो। अब छोरीलाई त खुट्टा ढोग्नै पऱ्यो, छोरी लक्ष्मी मातालाई। अब छोराछोरीको पालो सिद्धेपछि फटाफटी खाना खायौँ हामीले। अनि खाना खाएपछि फेरि मम्मी बाबाको घर माइत गयौँ। यहाँ मम्मी बाबासँग आशीर्वाद लिएर पापाले धेरै आशीर्वाद दिनुभयो, करोडौँ अरबपति हुनु, सधैँ वर्ष यो आशीर्वाद दिनुहुन्छ मेरो पापाले, अरबौँ खरबौँ खरोडपति हुनु भनेर। खोइ अरबपति र खरबपति कहिले हुनु, कहिले लाग्ला पापाको आशीर्वाद। यसरी यहाँ आशीर्वाद लिएर खाना त भर्खर खाएकै थिएँ, त्यही पनि थोरै यसो मुख जुठो गरेर खाजा थोरै हल्का खाएर अनि फेरि हिँडेँ ठुलो मम्मीको घर। ठुलो मम्मी भन्नाले मेरो पापाको घरतिरको ठुलो मम्मी ठुलो बाबा, त्यता गएँ। त्यता गएर ठुलो मम्मी ठुलो बाबासँग आशीर्वाद लिनलाई प्रत्येक वर्ष हामी यसरी नै जान्छौँ। धेरै घर त छैन, 4-5 घर छन्, धेरै घर हिँड्ने चलन छैन, जाने चलन छैन। पहिला पहिला सानोमा त कति गइन्थ्यो कति गइन्थ्यो, पैसा लिनका लागि पनि यहाँ जाने त्यहाँ जाने, छरछिमेकीको घर पनि जाने गर्थ्यौँ। तर बिस्तारै बिस्तारै गरेर सबै कमी भइसक्यो। ठुलो बाबा घर लाएर अनि अङ्कल घर पनि जानु थियो, तर अङ्कल हुनुहुन्थेन, त्यस कारण यहाँ आयो हामी ठुलो मम्मी घर। ठुलो मम्मी भन्नाले यहाँ मम्मीको दिदी मम्मीपट्टि आएँ। यहाँ टिका लाएर हामीले एउटा दुइटा फोटो खिच्यौँ, आमा छोरीले बुढाले सबैजना फोटो खिच्यौँ। त्यसपछि आयो पालो टिकटकको भिडियो बनाउने, किनकि अब हेर्नु घर राम्रो लुगा लाएर त बसेर यसरी फोटो खिच्ने भिडियो खिच्ने मौका पाउँदैन, यही मौका हो भनेर एउटा दुइटा भिडियो गरौँ न त, रिल्स बनाउनु काम लाग्छ भनेर यसो हिँड्न लाग्यो। स्लो मोसन बनाऊ भनेको त मेरो जुत्ता फुस्केर हैरान। भर्खर नयाँ जुत्ता किनेको, कस्तो खालको जुत्ता परेछ, एकपट्टिको त राम्रै छ, अर्कोपट्टिलाई हेर्नु न, राम्रोसँग हिँड्न पनि पाएन, खोल्च्याङ खोल्च्याङ गरिरहेको छु, अगाडि क्यामेरा तेर्सा छ, नहिँड्नु पनि भएको छैन। फेरि अर्कोचोटि भिडियो पनि गर्नु पाउँदैन, बुढा कराएर हैरान, कति फोटो खिच्छ कति भिडियो खिच्छ यिनीहरू भनेर। मेरो बुढो त फोटो खिच्न भिडियो नै गर्न दिनुहुँदैन रहेछ। ल हेर्नु यहाँ। त्यसपछि यहाँ दुई चारवटा फोटो खिच्यो, आमा छोरी छोराले फोटो खिच्यो। यसरी नै हाम्रो हिजोको दसैँ फर्स्ट दिनको दसैँ सिद्धियो। अझै एक दुईवटा घर बाँकी छ। सबैजनालाई ह्याप्पी दसैँ।